त्यसलाई धकल भाइ।
ढकल नि, न्युट्रलमा जानुपर्छ है साथीहरू।
पछाडि जान।
पेलाम। त्यस्तै छ हो साथीहरू। ल ल विष्णु दाइ। आमा नि। ल हामीहरू चाहिँ लाग्यौँ है त साथीहरू।
फेटफेटे ल्याएर दाउरा लिन होइन, ए काठ लिन होइन, पलङको सामान लिन।
फेट फेट ल, पलङको सामान नि हो अनि काठ पनि हो।
पलङकै सामान हो, काठ त लहर छोडिदियो नि।
नमस्ते साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चरै ठिकठाक छ होला र म पनि एकदम सन्चरै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic vlog परिवेशले पुरा हैरान भइदिइरहेको कि। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ होइन के रहेको छ भने साथीहरू, आज चाहिँ ए पिटपिटीमा चाहिँ विष्णु दाईको पिटपिटीमा चाहिँ हामीहरू चाहिँ जुन त्यो पछाडि देखिरहेको छ नि फर्निचर हो, त्यो फर्निचरको लागि चाहिँ यो टलीमा होइन सानो सानो थोरै थोरै काठहरू ल्याइन्छ र जाने क्रममा चाहिँ आजको भ्लग चाहिँ के कस्तो बन्ने छ हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। हामीहरू चाहिँ लाग्यौँ है त। पट्याएका विष्णु दाईले चाहिँ अब ढकल नि, न्युट्रलमा जानुपर्छ है साथीहरू।
त्यसलाई धकल भाइ।
कता?
पछाडि जान।
पेलाम। त्यस्तै छ हो साथीहरू। ल ल विष्णु दाइ। आमा नि। ल हामीहरू चाहिँ लाग्यौँ है त साथीहरू।
फेटफेटे ल्याएर दाउरा लिन होइन, ए काठ लिन होइन, पलङको सामान लिन।
फेट फेट ल, पलङको सामान नि हो अनि काठ पनि हो।
पलङकै सामान हो, काठ त लहर छोडिदियो नि।
ए त्यस्तो हो।
दाउरा।
साथीहरू पानी पऱ्यो है साथीहरू। हामीहरू चाहिँ यहाँ यो के अरे कुबेर अङ्कलको फर्निचर आएको होइन सामान लिन। यस्तो पानी पर्यो है साथीहरू। ल पग्नु पग्नु म ओत्लाइहाल्छु। पानी पऱ्यो पानी पऱ्यो, ओत्लाउनु पऱ्यो यार। हामीहरू चाहिँ यहाँबाट हो के अरे सामान लाने भनेको होइन ट्याक्कै फर्निचरबाट। हामीहरू चाहिँ होइन ए लिनको लागि चाहिँ यो फर्निचरमा आएको। छिटो दाइले चाहिँ त्यहाँबाट यहाँ फालिदिनुहुन्छ, म चाहिँ यहाँबाट यहाँ फालिदिन्छु। विष्णु दाइले चाहिँ उताबाट रेनकोट उठ्दै आउनुभएको छ होइन। अब चाहिँ विष्णु दाइले यहाँबाट त्यहाँ पिटपिटीमा हाल्नुहुन्छ। हिरो दाइले चाहिँ त्यहाँबाट फालिसक्नु, मैले नि यहाँबाट फालिसकेँ होइन। अब चाहिँ भनेको विष्णु दाइले चाहिँ अब यहाँबाट पिटपिटीमा हाल्नु होइन।
ओ भाइ एकचोटि हाँस न।
ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो काम चाहिँ यसरी धमाधम चलिरहेको छ होइन। हिरो दाइले अनि विष्णु दाइले चाहिँ होइन हाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ बसेर यस्तो भ्लगिङ गरिरहेको छु होइन। हेर्न सक्नुहुन्छ यस्तो मौसम छ, हल्का हल्का सिमसिमे मिरे मिरे पानी परिरहेको छ होइन। हेर्न सक्नुहुन्छ है ट्याक्क हामीहरू चाहिँ ऊ त्यो डाँडो कटेर ऊ त्यो डाँडो हुँदै कटेर जानुपर्छ साथीहरू होइन। अब किनभने अब यो हालिसकेपछि हामीहरूले चाहिँ पानी छोडिसकेपछि बल्ल हाम्रो गन्तव्य सुरु हुन्छ है साथीहरू। हेर्न सक्नुहुन्छ यतापट्टिको यो हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ हामीहरू कहाँ गइन्छ भने बाउलुङतिर गइन्छ अनि यतापट्टि चाहिँ हाम्रो घरतिर गइन्छ साथीहरू। हेर्न सक्नुहुनेछ होइन। भाइले चाहिँ मलाई त्यतै बसेर हेरिदिइरहेछन्। ए भाइ त्यहाँ आउनु र यार। ल हेर्न सक्नुहुन्छ अब धेरै छैन काठ होइन, अब अलिकति छैन, यो भरिसकेको छ हेर्न सक्नुहुन्छ है। अब यो भरिसकेपछि हामीहरू चाहिँ लाग्छौँ है त। है साथीहरू, हामीहरू चाहिँ लाग्यौँ है त। हेर्न सक्नुहुन्छ यहाँ अलिकति क्यामेरा पानी पर्छ अलिकति मुजुरु मुजुरु आएको आवाज होइन। विष्णु दाइले चाहिँ यता पिट पिट चलाइसक्नुहुन्छ। अब हामीहरू चाहिँ जान्छौँ। मेरो दाइ बस्नुहुन्छ। यार क्यामेरामा पानी पस्यो क्या साथीहरू, ए क्यामेरामा पानी पऱ्यो यार। ल अह बल्ल कति राम्रो आएको हो। यो टोपी चाहिँ होइन बाटा खस्छ साथीहरू, म अहिले टिप्छु। अघि चाहिँ ओह्रालोमा रङ्गेर आएको थिएँ होइन, पानी परेको छ।
पानी परेको छ भन्नु,
बाटोको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ बाटोको हालत यस्तो। यो त गाउँघरको रमाइलो
त्यहाँ बाटो
बाटो। त्यतापट्टि नि अहिले बाटो बन्दैछ हेर्न सक्नुहुन्छ है। त्यतापट्टि चाहिँ कुना कुनापट्टि चाहिँ नाली हाल्दैछन् होइन, हेर्न सक्नुहुन्छ। अघि चाहिँ मैले अगाडिको क्यामेराबाट खिचेको है साथीहरू, अहिले चाहिँ होइन म पछाडिको क्यामेराबाट खिच्दैछु, अघि चाहिँ अगाडिको क्यामेराबाट खिच्दैछु साथीहरू। यहाँनिर चाहिँ कस्तो अप्ठ्यारो छ साथीहरू, यहाँ चाहिँ हामीहरू होइन ओह्रालोको रङ्गेर आइन्छ होइन। यहाँनिर खाल्टो हिँड्नु चाहिँ आमा खाल्टो हिँड्नुहोस्, यहाँ खाल्टो हिँड्नुहोस्। अनि यो बाटो होइन अलिकति मर्मत गरिदिनु भयो होइन, कति सहज हुन्थ्यो।
यहाँ यस्तो छ है।
जानुहोस् जानुहोस्, त्यो खाल्टा खुल्टीले नि अलिकति मर्मत गरिदिनु भयो। त्यस्तै छ। अघि चाहिँ होइन मेरो टोपी चाहिँ कहाँ खसेको भन्दाखेरि अब चाहिँ त्यो ठाउँ आउन आउन लागिसकेको थियो साथीहरू। ल साथीहरू, मेरो टोपी चाहिँ यहाँ खसेछ है। टोपी अघि खसेको कि दाइ? यो साथीहरू मेरो चाहिँ टोपी खसेको। अघि चाहिँ ओह्रालोमा रङ्गेर आएको थिएँ नि त होइन साथीहरू, अनि त्यही भएर पछि मुटु लाग्दैन, हावाले उडाइदियो क्या साथीहरू। ल है साथीहरू, अहिले चाहिँ हामीहरू कस्ती रोडमा आइसक्यौँ होइन। अब यो बाटो नि अब ढलन हुँदैछ साथीहरू होइन। यो त्यहाँ उकालो चाहिँ पहिला यस्तो खतम थियो बाटो साथीहरू, अहिले चाहिँ बिस्तारै बिस्तारै यो बाटो विकास भएको कारणले गर्दाखेरि त्यति राम्रो भएको, नत्र भने पहिला त होइन यस्तो खतम थियो। अब बाइक स्कुटीमा बिरामी लिएर जाँदाखेरि नि अब यस्तो कहिले कहिले हतार हुन्छ नि त बिरामी लिएर जाँदाखेरि होइन, त्यस्तो मान्छेलाई चाहिँ ल्याएर हिँड्न गाह्रो हुन्छ। अहिले चाहिँ त्यसो भइरहेको अब बिस्तारै बिस्तारै यो बाटो पनि ढलन हुँदैछ। अहिले चाहिँ यो पानी परेको मौसमले गर्दा हिलो हिलो चिसो चिसो भएको छ बाटो। ल र हामीहरूले यो काठ छोड्ने भनेको चाहिँ त्यो फर्निचरमा है साथीहरू, हेर्न सक्नुहुने चाहिँ त्यो फर्निचरमा हो होइन। ल जाउँ साथीहरू, अब विष्णु दाइले हालेको लङ टर्निङ हेर्नु त साथीहरू। हाम्रो आजको भ्लग यही नै थियो है साथीहरू, छोटो मिठो होइन, त्यति खासै त इन्ट्रेस्टिङ थिएन होइन। म चाहिँ घरमा आइसकेँ। अब आजको भ्लग चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, सुझाव सल्लाह दिँदै गर्नु होला होइन। अब पिटपिटीमा गइयो आइयो, सामान लोड गरियो, अनि हिरे दाईको फर्निचरमा फालियो, कति त देखेन, हिरे दाईको फर्निचरमा ल्याइयो होइन। र आजको भ्लग चाहिँ एकदम मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ मेरो ब्ल्याक होला, त्यसरी अल नोटिफिकेसन सब्सक्राइब गरिदिनु होला है। र आजको भ्लग चाहिँ होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने हो त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु।